स्वागत छ साथीहरू सबैजनालाई, शुभ सन्ध्या, गुड इभिनिङ सबैजनालाई। आफ्नो युट्युब च्यानलमा शिक्षक हाम्रो सपनामा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। र साथीहरू, यस च्यानलमा चाहिँ हामीहरू जम्मा लगभग 12 देखि 12.5 मिनटसम्ममा हामी 20वटा प्रश्नहरू समाधान गर्ने गर्दछौँ। के को प्रश्न भन्दाखेरि शिक्षक सेवा आयोगद्वारा लिइने निमावी तहको अध्यापन अनुमति पत्रको मङ्सिर 20 गते हुन गइरहेको तपाईहरूको इक्जामको चाहिँ प्रश्नहरू साथीहरू। र साथीहरू, यसपछि चाहिँ तपाईहरूको अब निमाविको फाल्गुनमा खोल्नेछ प्रथम पत्रको, त्यसको पनि हामी तयारी गर्नेछौँ। यस च्यानलमा जोडिनुहोला साथीहरू, साथ दिनुहोला है साथीहरू। ल, अब आजको पहिलो प्रश्नतर्फ जान चाहन्छु र आजको पहिलो प्रश्न रहेको छ साथीहरू, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको महत्त्व तलका मध्ये कुन हो? अप्सन ए अनुभवी शिक्षक छनौट गर्नु, अप्सन बी योग्य शिक्षक छनौट गर्नु, अप्सन बी तालिम प्राप्त शिक्षक छनौट गर्नु, अप्सन डी ऊर्जावान शिक्षक छनौट गर्नु। ल, प्रश्न नम्बर 1 ले मागेको सही उत्तर के हुन्छ कमेन्ट गर्नु त तपाईँहरू। यसले चाहिँ प्रश्न नम्बर 1 ले मागेको एन्सर चाहिँ अप्सन नम्बर बी सही हुन्छ, योग्य शिक्षक छनौट गर्नु यसको चाहिँ महत्त्व रहेको छ है साथीहरू। अनि साथीहरू, च्यानललाई सदा चाहिँ सब्सक्राइब गर्न, कमेन्ट गर्न, लाइक गर्न र इन्फर्मेसनलाई साथी समक्ष सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोला। र साथीहरू, यतिकै भन्दा अब हामी जानेछौँ अर्को प्रश्नमा। अर्को प्रश्न हुनेछ हाम्रो प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राष्ट्रभाषाको हकमा के व्यवस्था गरिएको छ? अप्सन ए नेपालमा प्रयोग हुने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानिएको छ। अप्सन बी केवल नेपाली भाषालाई मात्र राष्ट्रभाषा घोषणा गरिएको छ। अप्सन सी प्रदेश अनुसार फरक फरक राष्ट्रभाषा तय गरिएको छ। अप्सन डी राष्ट्रभाषा सम्बन्धी व्यवस्था अझ स्पष्ट छैन। ल, यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, नेपालमा प्रयोग हुने सबै मातृभाषाहरूलाई के भनिएको छ भन्दाखेरि राष्ट्रभाषा मानिएको छ साथीहरू। प्रश्न नम्बर 2 ले मागेको यो उत्तर सही हुन्छ है साथीहरू। ल, प्रश्न नम्बर 2 सकाएपछि हामी जानेछौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानको धारा 200 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए विधेयक फिर्ता लिन सक्ने, अप्सन बी विधेयकमा प्रमाणीकरण, अप्सन सी अध्यादेश, अप्सन डी माथिका कुनै पनि होइन। ल, यसमा चाहिँ साथीहरू अप्सन नम्बर ए नै सही उत्तर हुन्छ। विधेयक फिर्ता लिन सक्ने सम्बन्धी व्यवस्था चाहिँ वर्तमान संविधानको धारा 200 मा रहेको छ। तपाईहरू हेर्नु पनि होला। र साथीहरू, प्रश्न नम्बर 3 पछि हामी जानेछौँ 4 मा। प्रश्न नम्बर 4 मा रहेको छ, निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने कार्य कसको हो? अप्सन ए लोकसेवा आयोग, अप्सन बी राष्ट्रिय मानव अधिकार आयोग, अप्सन सी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अप्सन डी निर्वाचन आयोग। र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हुन्छ अभियसली अप्सन नम्बर डी निर्वाचन आयोगको यो चाहिँ कार्य हुने गर्दछ है साथीहरू। ल, प्रश्न नम्बर 4 पनि सकायौँ। क्वेसन कस्तो लागिरहेछ तपाईहरूलाई? आशा छ राम्रो लागिरहेको छ साथीहरू तपाईहरूलाई। हेरौँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा भनिएको छ, how many nibble is equals to 1 byte? कति निबल बराबर 1 बाइट हुन्छ त? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट सोधिएको छ, आइसिटी खण्डबाट। अप्सन एमा रहेको छ 1 निबल, अप्सन बीमा रहेको छ 2 निबल, अप्सन सीमा रहेको छ 4 निबल, अप्सन डीमा रहेको छ 8 निबल। र प्रश्न नम्बर 5ले मागेको सही उत्तर हुन्छ option number B 2 nibble is equals to साथीहरू 1 बाइट है। ल, जब प्रश्न नम्बर अब हामी जानेछौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा रहेको छ, formulas in Excel start with dot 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 what, यानि एक्सेलमा चाहिँ फर्मुला स्टार्ट गर्नको लागि कुन साइनको प्रयोग गरिन्छ? अप्सन एमा हेर्न सक्नुहुनेछ स्ल्यास रहेको छ, अप्सन बीमा रहेको छ if, option सीमा रहेको छ ड्यास, अप्सन डीमा रहेको छ इक्वल्स टु। र प्रश्न नम्बर 6ले मागेको सही उत्तर हुन्छ option number D equals to कोबाट चाहिँ फर्मुला स्टार्ट हुन्छ साथीहरू। ल, जब प्रश्न नम्बर 7 मा।
प्रश्न नम्बर 7 मा रहेको छ, कम्प्युटरमा चिठी पत्र लेख्नको लागि तलका मध्ये कसको प्रयोग गरिन्छ? Which of the following is used to write a letter in computer? Option A MS Word, option B MS Teams, option C MS PowerPoint, option D MS Excel। ल, सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै MS word चाहिँ कम्प्युटरमा चिठी पत्र लेख्नको लागि तयार प्रयोग गर्ने गरिन्छ है साथीहरू, हामीहरू पनि गर्ने गर्दछौँ। ल जाउँ अब आजको प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा सोधिएको छ, 10+2 वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये के भनिन्छ? अप्सन ए सेवाकालीन तालिम, अप्सन बी पूर्व सेवाकालीन तालिम, अप्सन सी पुनर्ताजगी तालिम, अप्सन डी माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी नै पूर्व सेवाकालीन तालिम भनिन्छ। सेवाकालीन तालिम भनेको साथीहरू हामीहरू प्रवेश गरिसकेपछि सेवामा सरकारले प्रदान गर्ने हो, तर यसको चाहिँ अप्सन नम्बर बी सही उत्तर हुन्छ, पूर्व सेवाकालीन तालिम है साथीहरू। ल प्रश्न नम्बर 8 पनि सक्यौँ र यस्तै भिभिआई प्रश्नहरू जम्मा 20वटा रहेको छ साथीहरू, हेर्नुहोला। प्रश्न नम्बर 9 हेरौँ। प्रश्न नम्बर 9 मा के सोधिएको छ? सन्दर्भ सामग्री प्रयोगको फाइदा तलका मध्ये कुन हो? अप्सन ए सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, अप्सन बी सिकारुको खाली समय सदुपयोग गर्न, अप्सन सी घोक्ने प्रवृत्तिलाई निरुत्साहन गर्न, अप्सन डी माथिका सबै। र प्रश्न नम्बर 9 ले मागेको सही उत्तर अप्सन नम्बर डी माथिका सबै चाहिँ सन्दर्भ सामग्री प्रयोगको फाइदा अन्तर्गत पर्ने गर्दछ साथीहरू। ल प्रश्न नम्बर 9 पनि भयो। प्रश्न नम्बर 9 पछि अब हामी जानेछौँ आजको प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 मा सोधिएको छ, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी प्रदेश स्थित शिक्षा तालिम केन्द्र, अप्सन सी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन डी शिक्षक सेवा आयोग। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ नवप्रवेशी शिक्षकका लागि तालिम प्रदान गर्ने पाठ्यक्रमको स्वीकृति गर्ने गर्दछ है। ल प्रश्न नम्बर 10 पनि सक्यो साथीहरू। तपाईहरुलाई आशा छ मलाई कि भिडियो राम्रो लागिरहेछ भनेर। अब चाहिँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 मा सोधिएको छ, शिक्षक सेवा आयोगका अध्यक्षले कसले हटाउन सक्ने प्रावधान रहेको छ? अप्सन ए शिक्षा मन्त्रीले, अप्सन बी त्रिवीका उपकुलपतिले, अप्सन सी नेपाल सरकारले, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नेपाल सरकारले चाहिँ शिक्षक सेवा आयोगका अध्यक्षलाई हटाउने प्रावधान रहेको छ यदि उहाँहरूले कुनै गैर कानुनी कार्य गर्यो भने, नीति विपरीत काम गरेमा। ल प्रश्न नम्बर 11 पनि सक्यो साथीहरू। अब जानेछौँ अर्को प्रश्नमा र अर्को प्रश्न हुनेछ हाम्रो प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा भनेको छ, तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो? अप्सन ए समावेशिता र समता, अप्सन बी स्वतन्त्रता र सहभागिता, अप्सन सी खुलापन र पारदर्शिता, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 12 ले मागेको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ यसको सही उत्तर हुन्छ। ल प्रश्न नम्बर 12 थियो तपाईँको साथीहरू शैक्षिक नेतृत्व र सुशासनबाट। अब जानेछौँ हामी प्रश्न नम्बर अर्कोमा र अर्को प्रश्न हुनेछ हाम्रो प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा भनेको छ, द्वन्द्व प्राकृतिक कुरा हो, यसलाई दबाउनु हुन्न, व्यवस्थापन गर्नुपर्छ र द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता कुन प्रकारको मान्यता हो त? अप्सन ए परम्परागत मान्यता, अप्सन बी आधुनिक मान्यता, अप्सन सी प्रगतिशील मान्यता, अप्सन डी क्रान्तिकारी मान्यता। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी आधुनिक मान्यता हो है साथीहरू। आधुनिक मान्यताले द्वन्द्वलाई खराब होइन बल्कि राम्रो कुराको रूपमा मानिएको छ है साथीहरू। यसले चाहिँ द्वन्द्वले चाहिँ विकास पनि निम्त्याउन सक्छ भन्ने कुरा यसले व्याख्या गरेको छ। ल प्रश्न नम्बर 13 पनि सक्यौँ र प्रश्न नम्बर 13 सकेपछि अब हामी जाउँ अर्को प्रश्न, प्रश्न नम्बर 14 मा। प्रश्न नम्बर 14 मा भनिएको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ त? अप्सन ए बाजे, बज्यै, दिदी, दाजु र संरक्षण प्रदान गर्ने व्यक्ति, अप्सन बी आमा, बुवा, दिदी, दाजु र संरक्षण प्रदान गर्ने व्यक्ति, अप्सन सी बुवा, आमा, काका, बाजे र संरक्षण प्रदान गर्ने व्यक्ति, अप्सन डी बुवा, आमा, बाजे वा बज्यै र संरक्षण प्रदान गर्ने व्यक्ति। र प्रश्न नम्बर 14 लाई मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी बुवा, आमा, बाजे वा बज्यै र संरक्षण प्रदान गर्ने व्यक्तिलाई चाहिँ विद्यार्थीको अभिभावकको रूपमा मान्ने गरिन्छ साथीहरू है साथीहरू। ल प्रश्न नम्बर 14 रोचक थियो साथीहरू, तपाईँहरू नोट डाउन गर्नुहोला र राम्ररी रिपिट रिपिट गरेर यसलाई चाहिँ पढ्नुहोला है साथीहरू। ल प्रश्न नम्बर 14 पछि हामी जानेछौँ आजको प्रश्न नम्बर 15 मा। प्रश्न नम्बर 15 मा सोधिएको छ, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गर्ने तलका मध्ये को हो त? यानि क्रियाकलापको रूपमा व्याख्या तलका मध्ये कसले गरेको हो? Option A Plato, option B Socrates, option C Froebel, option D Rousseau. ल यसको सही उत्तर भन्नु त साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, प्लेटोले चाहिँ सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गरेको हो ती चारवटा दिएका मध्येमा है। ल प्रश्न नम्बर 16 पछि जाउँ अब हामी अर्को प्रश्न, प्रश्न नम्बर 17 मा। प्रश्न नम्बर 15 थियो साथीहरू, अब 16 मा जाउँ। प्रश्न नम्बर 16 मा भनिएको छ, तल दिएका मध्ये समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। Option A table, option B chair, option C bench, option D blackboard. र यसको सही उत्तर हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा भइसक्यो होला, ब्ल्याकबोर्ड चाहिँ मिल्दैन, अरू सबै चाहिँ मिल्ने खालको हुन्छ। टेबल चेयर बेन्चमा हामी बस्ने गर्दछौँ तर ब्ल्याकबोर्डमा चाहिँ लेख्ने गर्दछ साथीहरू है। त्यसैले चाहिँ 16को आन्सर अप्सन नम्बर डी हुन्छ। ल जाउँ अब अर्को प्रश्न, प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा भनिएको छ विद्यार्थीले गरेर सिक्ने विधि अन्तर्गत कुन पर्दछ त? अप्सन ए प्रवचन विधि, अप्सन बी प्रयोगात्मक विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी प्रश्नोत्तर विधि। र गरेर सिक्ने विधि भनेको साथीहरू प्रयोगात्मक विधि हो। अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ। प्रयोग गरेर विद्यार्थीहरूले सिक्ने गर्दछ है साथीहरू। ल प्रश्न नम्बर 17 पनि हामी सक्यौँ। प्रश्न नम्बर 17 तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु त छिटो छिटो। अब जानेछौँ प्रश्न नम्बर 18मा। प्रश्न नम्बर 18मा रहेको छ कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरामध्ये आएको कुन पर्दैन? अप्सन ए विद्यार्थीको हिडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाइ व्यवस्थापन गर्नुपर्दछ। अप्सन बी न्यूनतम समयमा कक्षा कोठा व्यवस्थापन कार्य पुरा गर्नुपर्दछ। अप्सन सी शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। अप्सन डी कक्षा कोठा व्यवस्थापनका कार्यमा विद्यार्थीहरूलाई समावेश गरिनु आवश्यक छैन। र यसको आन्सर हुन्छ सही अप्सन नम्बर डी है साथीहरू। ल नोट डाउन गर्नु त। हेरौँ प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा रहेको छ विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदामध्ये कुन बढी महत्त्वपूर्ण छ? अप्सन ए विद्यार्थीको विद्यालयमा उपस्थिति दरमा वृद्धि, अप्सन बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि, अप्सन सी विद्यालयको भौतिक विकास, अप्सन डी पारदर्शिता वृद्धि। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि हुन्छ सही उत्तर। ल जो आजको अर्को प्रश्न, प्रश्न नम्बर 20मा अन्तिम प्रश्नमा रहेको छ एसआइपी यानि स्कुल इम्प्रुभमेन्ट प्लान कस्तो योजना हो? अप्सन ए व्यापक, अप्सन बी स्थिर, अप्सन सी सूक्ष्म, अप्सन डी कठोर। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी सूक्ष्म योजना हो स्कुल डेभलपमेन्ट इम्प्रुभमेन्ट प्लान है साथीहरू। हस् साथीहरू यति नै आजलाई। आशा छ साथीहरू तपाईँहरूलाई भिडियो मन परेछ। भिडियो मन परेमा साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पटक्कै नभुल्नुहोला। र साथीहरू तपाईँहरूलाई एउटा आज जानकारी के दिन चाहन्छु भन्दाखेरि अब हाम्रो मङ्सिर 20 गतेपछि हामीले चाहिँ प्रावि र निमावि दुवै तहको प्रथम पत्रको चाहिँ तयारी गर्नेछौँ साथीहरू। तपाईँहरूलाई सहजै जानकारी गराउन चाहन्छु। समयमा जुटिनुहोला साथीहरू। र हामी यसरी नै राम्रो राम्रो प्रश्नहरू सेट अहिलेदेखि नै तयारी गर्दै गयो भने हाम्रो सफलता होइन निश्चित हुनेछ साथीहरू। यतिकै भन्दै तपाईँहरूबाट छुटिन चाहन्छु। हस् त, बाई।